बिराज भट्ट भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको एउटा गौरव हो, इज्जत हो। बिराज भट्ट एक्सन नायक हो। बिराज भट्टको म फ्यान हुँ। सिंघम छवि, दबङ छवि भएको एक्सन किङको भन्ने कुरोमा नेपाली फिल्ममा
के दिपक राज गिरी पनि सरसर्ती हेर्दाखेरि चाहिँ बाह्र गाउँको विरोधमा लागिराख्नु भएको छ छक्का पन्जा हिट बनाउनुको लागि हो?
दिपक राज गिरीले पनि एउटा स्टाटस लेख्नु भएछ र त्यो स्टाटस म पढिबाची सुनाउन चाहन्छु। राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ, तर ती सेनाको सेनापतिले आफ्नै सेनालाई अरूलाई गाली गर्नुभन्दा आफ्नै प्रचार मात्र गर्न लगाए हुने भनेर जयकिसन बस्नेतजीले बिराज भट्टजीको फिल्म झुरपटास छ, यसको कामै छैन। बिराज भट्ट पनि कुनै त्यस्तो अब्बल दर्जाको नायक होइन। नेपालबाट स्किप गरेर भागेर बिहारमा गएर बिहारी बाबु बने, उतै पट्टा सट्टामा फिल्म खेले, उनको खल्तीमा दुईटा नागरिकता छ भनिरहँदाखेरि बिराज भट्टका समर्थकहरू जसले बिराज भट्टलाई सुपर स्टार सम्झिन्छन्, एक्सन नायक सम्झिन्छन्, दबङ सम्झिन्छन् र बिराज भट्टलाई एउटा हाइटको नायक। अब जयकिसन बस्नेतजीले वास्तवमा बिराज भट्टसँग त अहिले त सिङ्गल सिङ्गल भिड्छु, रिङमा आउँ, उहाँको भन्दा मेरो किक राम्रो छ, मेरो पञ्च राम्रो छ, म ढाल्न सक्छु, उनी केही पनि होइनन्, उनको कुखुरे छाती छ, उनीसँग साहस छैन आदि इत्यादि भनिरहेको बेला फेरि बिराज भट्टका फ्यानहरूले पनि च्यालेन्ज गरेका छन्। जयकिसनजी र दिपक राजजी एकै ठाउँमा उभिनु भएको देखिन्छ अहिलेको परिस्थितिमा र दिपक
हो हो हो, अनि धन्यवाद पनि दिइसक्नुभयो दिपक राज गिरीले, दिपा निरौलाले छक्का पन्जाको सपोर्टमा बोलिदिनु भयो।
त्यो त फ्यानहरू हुन्, पाल्नु भएको छ भन्ने मलाई लाग्दैन।
हजुर, साइबर सेना छैनन्।
खै त्यस्तो अब भएदेखि प्रमाणसहित आउनु पर्यो। जयकिसनजी र दिपक राज गिरीजी, तपाईँहरूले बिराज भट्टले क्याटेगोरिकली फलाना तिलाना ढिस्कानालाई साइबर सेना बनाएर राख्नु भएको छ र पुरै साइबर वार गर्नुभएको छ, विरोधीहरूलाई सखाप पार्नु भएको छ। जयकिसनजीलाई पनि माया गर्छु। एकछिनपछि तपाईँले एउटा प्रश्न सोध्ने खतरा छ, जयकिसन बस्नेतजी कि बिराज भट्ट भनेर, होइन?
मैले यही भन्दै थिएँ, के भन्नुहुन्छ बिराज भट्ट भन्नुहुन्छ कि जयकिसन बस्नेत?
धर्म सङ्कट।
एक नम्बरमा कुन राख्नुहुन्छ?
मित्र साथीभाइको हिसाबले जयकिसन बस्नेतजी र अभिनेताको हिसाबले बिराज भट्ट।
ए अभिनेताको।
तपाईँ बाह्र गाउँ हेर्नुहोस्, रामायण हेर्नुहोस्, पछि छक्का पन्जा पनि हेर्नुहोस्, सब हेर्नुहोस्, एकै दिन हेर्नुपर्छ भन्ने छैन। फुर्सद छ भने 2-3 सो भ्याइदिनुहोस्।
ए रामायण त
जबरजस्त एक्सन छ है, अहिले साउथको मुभीलाई बिर्साउने खालको एक्सन मैले यो बाह्र गाउँमा पनि देखेँ।
अनि पल शाहको फिल्म पनि देख्नुभयो नि रामायणमा।
प्लस पल शाहको पनि जबरजस्त छ। अब समीर भट्ट डेब्यू मुभीमा जसरी उनले इनिङ गर्दैछन्, जसरी उनको एउटा भव्य रूप देखिएको छ, त्यो हेर्दा ज्याकी श्राफको छोरो टाइगर श्राफ हाबी भए जस्तै म देख्छु।
ए
सिक्स प्याक बडी छ, जबरजस्त व्यक्तित्व छ।
फेरि जयकिसन दाले के भन्नु भन्दाखेरि त्यो समीर भट्टको जुन पोस्टर आएको छ नि बाह्र गाउँमा, त्यो चाहिँ फेक हो अनि रियलमा मैले देखाएको छु भनेर भन्नुभयो होइन। खास उहाँको सिक्स प्याक छैन क्या हो?
होइन, अब कहिले देख्नुभयो? बलिउडमा पनि त सिक्स प्याक कति डुप्लिकेट छ नि त।
हो,
शाहरुख खानको सिक्स प्याकै थिएन ओम शान्ति ओममा भनिन्छ होइन। जय कि छ
पहिला पहिला चाहिँ जयकिसन बस्नेतले आइज भेट्न भन्दाखेरि बिराज भट्ट डराउने रे पहिला चाहिँ।
र अब मलाई थाहा भएन।
पावर बग्लो हो कि के हो खासमा?
अब हेर्दाखेरि ज्यान खाइलाग्दो बिराज भट्टको देखिन्छ।
विराजको छ
अब तर ज्यानले हुँदैन, ब्रुसलीको पनि ज्यान सानै थियो।
हुँदैन।
तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जयजी भनेको अर्काले फ्याँकेको ढुङ्गा जगमा हालेर घर बनाउन सक्ने मान्छे हो।
एक्ज्याक्टली
सङ्केत बुझ्न प्रष्ट सकिन्छ कि यो लक्षित कहाँ हो भनेर, कहीँ पे नजर कहीँ पे निशाना टाइपले कन्फ्युज हुनु पर्दैन। यो भन्न खोजे मैले बुझिसकेँ। यो भनेको
के भन्न खोज्या हो सर? दिपक राज गिरीले चाहिँ सिधा नभनिकन चाहिँ उहाँले चाहिँ अलिकति घुमाउरो तरिकाले भन्नुभएको रहेछ होइन। खासमा कसलाई भन्न खोज्नु भएको?
खास गरी छक्का पन्जाको प्रमोसन, घुमौरो प्रमोसनको लागि टेवा दिन लागिरहेका मेरो मित्र जयजी, यदि तपाईँसँग प्रमाण छ भने प्रमाणसहित आइदिनुहोस्। यदि उहाँले खल्तीमा दुईटा नागरिकता राख्नु भएको छ भने बिराज भट्टजीले पहिला हामी लगाउँछौँ जुत्ताको माला, होइन भने होइन
ए बिराज भट्टलाई जुत्ताको माला सुरुमा तपाईँले लगाउनुहुन्छ?
होइन। सुन्नुहोस् यो, किनभने बद्रीबहादुरको अपार सफलतापछि नयाँ फिल्मको रूपमा 13 गाउँ आइदिन सक्छ।
ए हो र?
हो, जयकिसनजी र उसले 13 गाउँ ल्याइदिन सक्नुहुन्छ।
ए तेरो गाउँ ल्यायो भने चमत्कार हुने भयो त तपाईँको।
सोभितजीले चमत्कारै हुन्छ।
सोभित बस्नेतले चाहिँ बिराज भट्ट र जयकिसन बस्नेतलाई लिएर चाहिँ फिल्म बनाउने भनेपछि त यो त दुश्मनी होइन कि मित्रता हुने भयो त।
यस जयकिसनजी तत्काल होइन, यो दुश्मनीको सदुपयोग। यदि दुश्मनी नै हो भने, फेक दुश्मनी हो भने पनि फाइदै गरौँ, यसले केही पनि बेफाइदा गरेको छैन।
ए
त्यसकारण उहाँहरू फिल्म लाइनको मान्छे, फिल्म लाइनमा त्यही दिन्छ जो बिक्छ भनिन्छ। र त्यो फिल्मको नाम हो 12 गाउँ हो, त्यसको व्यापक चर्चा छ।
र यो सन्दर्भमा दिपक राज गिरी पनि कता कता जोडिनुभयो।
हजुर,
दिपक राज गिरीजीको पनि छक्का पन्जा आउँदैछ र यो विषयले तहल्का मचाइरहेको बेला दिपक राज गिरीले पनि एउटा स्टाटस लेख्नु भएछ र त्यो स्ट्याटस म पढिबाची सुनाउन चाहन्छु।
आउँदैछ।
राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ, तर ती सेनाको सेनापतिले आफ्नै सेनालाई अरूलाई गाली गर्नुभन्दा आफ्नै प्रचार मात्र गर्न लगाए हुने भनेर यो कसैको पनि नाम नतोकिकन कसैको पक्ष विपक्षमा प्रत्यक्ष रूपमा संलग्न तर्क नगरे पनि सङ्केत बुझ्न प्रष्ट सकिन्छ कि यो लक्षित कहाँ हो भनेर। कहीँ पे नजर कहीँ पे निशाना टाइपले कन्फ्युज हुनु पर्दैन। यो भन्न खोजे मैले बुझिसकेँ। यो भनेको
के भन्न खोज्या हो सर? दिपक राज गिरीले चाहिँ सिधा नभनिकन चाहिँ उहाँले चाहिँ अलिकति घुमाउरो तरिकाले भन्नुभएको रहेछ होइन? खासमा कसलाई भन्न खोज्नु भयो?
खास गरी छक्का पन्जाको प्रमोसन, घुमौरो प्रमोसनको लागि टेवा दिन लागिरहेका मेरो मित्र जयकिसन बस्नेतजीले बिराज भट्टजीको फिल्म झुरपटास छ, यसको कामै छैन। बिराज भट्ट पनि कुनै त्यस्तो अब्बल दर्जाको नायक होइन। नेपालबाट स्किप गरेर भागेर बिहारमा गएर बिहारी बाबु बने, उतै पट्टा सट्टामा फिल्म खेले, उनको खल्तीमा दुईटा नागरिकता छ भनिरहँदाखेरि बिराज भट्टका समर्थकहरू जसले बिराज भट्टलाई सुपर स्टार सम्झिन्छन्, एक्सन नायक सम्झिन्छन्, दबङ सम्झिन्छन् र बिराज भट्टलाई एउटा हाइटको नायक, जसरी कुनै समय त्रिमूर्तिको रूपमा ब्रह्मा विष्णु महेश्वर जस्तो राजेश हमाल जो महानायक, superstar Bhuwan KC, action king Shiv Shrestha, त्यसपछिको जमानामा निखिल उप्रेती, बिराज भट्ट, आर्यन सिग्देल, अनमोल केसी, प्रदीप खड्का, पल शाह अगेरा बगेरा आदि इत्यादि भनेर मान्छेले यसरी इन्टरप्रिटेसन गर्ने गर्छन्। यसरी नेपाली फिल्म क्षेत्रलाई नायकहरूमा सम्झिने गरेकोमा अब जयकिसन बस्नेतजीले वास्तवमा बिराज भट्टसँग त अहिले त सिङ्गल सिङ्गल भिड्छु, रिङमा आउँ, उहाँको भन्दा मेरो किक राम्रो छ, मेरो पञ्च राम्रो छ, म ढाल्न सक्छु, उनी केही पनि होइनन्, उनको कुखुरे छाती छ, उनीसँग साहस छैन आदि इत्यादि भनिरहेको बेला फेरि बिराज भट्टका फ्यानहरूले पनि च्यालेन्ज गरेका छन्। ती फ्यान
खासमा के रहेछ उहाँहरू बिचमा दुश्मनी के रहेछ, किन यसरी एकोहोरो चाहिँ खेदो खनिराख्नु भएको छ जयकिसन बस्नेतजीले चाहिँ?
थाहा छैन, थाहा छैन, थाहा छैन। अब उहाँहरू सँगसँगै फिल्म खेलेको, फाइट साइट गरेको सिनहरू पनि अहिले प्रशस्त तानिएको छ, टिकटकमा काटिएको छ, रिल्समा कुदेको छ।
हजुर,
मलाई जहाँसम्म लाग्छ यो कुनै दुश्मनीको धुवाँ निस्किएको भन्दा पनि शोभित बस्नेतजीले पनि यसको विषयमा केही भन्नुभएको थियो हो।
खण्डन गर्नुभएको थियो।
अब जयकिसनजीले अब यो दिपक राज गिरीजीकै प्रसङ्ग टुङ्ग्याइदिउँ न।
हजुर, साइबर सेना कुराहरू आइरहेछन् होइन?
अब यदि बिराज भट्टलाई यो सङ्केत गरिएको हो भने एउटा बुझ्ने कुरा के हो भने बिराज भट्टजीले साइबर सेना पालेको र जयकिसनजीमाथि खनिएको भन्ने कुरा मा कत्तिको तथ्य छ, सबभन्दा ठुलो कुरो त्यो हो।
के हो तपाईँले पुष्टि गर्न सक्नुहुन्छ?
म भन्छु त्यो फ्यानहरू हुन्, पाल्नु भएको छ भन्ने मलाई लाग्दैन।
हजुर, साइबर सेना छैनन्।
खै त्यस्तो अब भएदेखि प्रमाणसहित आउनु पर्यो। जयकिसनजी र दिपकराज गिरीजी, तपाईँहरूले बिराज भट्टले क्याटेगोरिकली फलाना तिलाना ढिस्कानालाई साइबर सेना बनाएर राख्नु भएको छ र पुरै साइबर वार गर्नुभएको छ, विरोधीहरूलाई सखाप पार्नु भएको छ भनेर
राजनीतिमा त साइबर सेना हुँदैन थिए होइन, हुन्थे, तर हुँदाहुँदै अहिले युट्युबमा पनि साइबर सेना हुने भयो होइन?
राजनीतिमा त साइबर सेना मात्रै हो र साइबर हाप्सिला, साइबर बाँसा, साइबर फ्याउरा, साइबर स्याल के के हो के के सिंह बाहेक सबै आइसके। र तपाईँलाई अर्को कुरो भन्छु, सिंहम छवि दबङ छवि भएको एक्सन किङको भन्ने कुरोमा नेपाली फिल्ममा
के दिपक राज गिरी पनि सरसर्ती हेर्दाखेरि चाहिँ बाह्र गाउँको विरोधमा लागिराख्नु भएको छ छक्का पन्जा हिट बनाउनुको लागि हो?
I don't think so. Deepak Raj Giri अरूलाई होचो देखाएर अब आफू अग्लिने व्यक्ति होइन। हुन त जयकिसनजीको पक्षमा कता कता अप्रत्यक्ष रूपमा निखिल उप्रेती उभ्याइएको हो कि भनेर पनि भनेका छन्। यद्यपि त्यो फोटो मात्रै हो, अप्रत्यक्ष रूपमा त्यो फोटो मात्रै हो।
ए हो र? अप्रत्यक्ष रूपमा
निखिल उप्रेतीजीसँग उहाँको मित्रता होला, विराटजीले पनि मान्नुहुन्छ निखिलजीलाई।
के विराजजी र निखिलजीसँग केही छ लफडा तनाव?
लफडा तनाव त्यस्तो त नहोला, त्यस्तो के हुन्थ्यो।
पहिला चाहिँ फिल्म खेल्दाखेरि?
अब त्यो त कम्पिटिसन भइहाल्छ नि यार, कम्पिटिसनको भावनाले काम गरिरहेको हुन्छ क्या त्यहाँ।
ए
तर यो विधि युद्ध किन भयो, यो विधि टग अफ वार, गाड कोराकोर भुँडी फोराफोर, एकले अर्काको भडास उतार्ने काम किन भइरहेको छ भन्ने कुरो चाहिँ मैले बुझिरहेको छैन। अब यता निखिल उप्रेती र जयकिसनजीको एउटा टिम बनाए जस्तो जयकिसनजीले इम्प्रेसन दिन खोज्नु भएको छ, तर निखिलजीले केही पनि बोल्नु भएको छैन।
उहाँले भनेका कुराहरू चाहिँ कतिको सहमत हुनुहुन्छ जयकिसनले भनेको कुरा चाहिँ उमेश सरले?
होइन, अब त्यो यस्तो हो, जयकिसन बस्नेतजी मेरो मित्र हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ।
तपाईँको नजिकको मित्र अहिले पो अलिक टाढा हुनुभयो होइन, धेरै टाढा भयो।
अब बिराज भट्टजीलाई मुस्किलले मैले एक दुई ठाउँ भेटेको हुँ।
ए
उहाँसँग अस्ति तपाईँको प्रोग्रामको लागि सर्टकट टेलिफोन पनि भएको थियो, त्यो बाहेक केही पनि भएको छैन।
ए ए
तर म बिराज भट्टजीको अभिनयको प्रशंसक हुँ।
तपाईँ चाहिँ
उहाँ राम्रो अभिनय गर्ने हो।
एक्सन त्यस्तै।
जयकिसनजीले भन्नुभएको छ नि, अग्निपथ चाहिँ होइन, खुकुरी चाहिँ उहाँको डेब्यू मुभी रहेछ र 3-4 लाख दिएर बरु भिलेन बन्दैन भन्ने हिरै बन्नको लागि उहाँले भयानक प्रतिस्पर्धा अथवा भयानक तपस्या गरेको भन्ने कुरो पनि बुझियो।
ए 7 लाख रुपियाँ रे।
अब त्यो बेलाको 3 लाख होस् या 7 लाख काठमाडौँमा रोपनीका रोपनी जग्गा आउँथ्यो होइन, त्यो अवस्था थियो।
हो।
र विराजजीले धेरै पापड बेल्नु भएको छ, जयकिसनजीले पनि स्ट्रगल गर्नुभएको छ। उहाँहरू मिलेर जानुपर्छ। हुन त कतिपयले के भनेका छन् भने फिल्मको नेगेटिभ पब्लिसिटी वा नेगेटिभ प्रोपोगान्डाको लागि यो सब गसिप मसला तयार गरिएको हो भन्नेहरूको पनि कमी छैन।
भनेपछि यसरी बुझ्न सकिन्छ जयकिसन बस्नेत र बिराज भट्ट मिलेर चाहिँ यो प्रोपोकान्डा चाहिँ मचाइरहेका छन् होइन त?
त्यसरी कहाँ भन्न सकिन्छ, I have no evidence.
किनकि फिल्म 12 गाउँ हिट बनाउनु छ।
होइन, अब फिल्म 12 गाउँ हिट बनाउनको लागि यस खालको शत्रुतापूर्ण तमासा गर्नुपर्छ भन्ने छैन। अनि अर्को कुरो मैले तपाईँलाई भन्दै थिएँ कि वास्तवमा भन्ने हो भने अहिले जुन परिस्थिति देखा परेको छ, बिराज भट्टको स्वस्फूर्त फ्यानहरू आएका हुन सक्छन्।
हजुर।
यदि साइबर सेना वा आतङ्क मचाउने कुनै टिम पालेको हो भने त्यसको विषयमा प्रमाणसहित आउनु पर्यो।
त्यसो दिपकराज गिरीले भनेको कुरा चाहिँ झुटो हो।
जयकिसन बस्नेतजी, दिपक राज गिरीजीले कुन सन्दर्भमा भन्नुभयो हो? यदि बिराज भट्टजीको सन्दर्भमा भन्नुभयो हो भने सन्दर्भ जयकिसनजी र दिपक राजजी एकै ठाउँमा उभिनु भएको देखिन्छ अहिलेको परिस्थितिमा।
क्लियर पारिदिएको भए हुन्थ्यो होइन? हो हो हो। होइन, धन्यवाद पनि दिइसक्नु भयो दिपकराज गिरीले, दिपा निराले छक्का पन्जाको सपोर्टमा बोलिदिनु भयो, धन्यवाद भनेर।
र दिपक त्यो त राम्रो हो नि, म पनि सपोर्टमै छु नि त।
हजुर,
छक्का पन्जा ग्रान्ड सफल होस्, wish you all the best. Deepak Raj Giriji बहुत राम्रो मान्छे हो, भलाद्मी मान्छे हो, इज्जतदार व्यक्तित्व हो। दिपाजी, दिपक श्रीलाई म इज्जत गर्छु। यसको मतलब म त फिल्म लाइनको मान्छे होइन, म बिराज भट्टजीलाई पनि सम्मान गर्छु।
उहाँको फिल्म यत्तिकै हिट हुन्छ
बिराज भट्ट पनि कम्ता होइन, हेर्नु 6 फुट अग्लो दबङ।
त्यो बेलामा हेर्नुहोस् त, वाउ।
अहिले भोजपुरी फिल्ममा पनि तहल्का मचाएको होइन। जयकिसन
त्यसो भए यसरी बुझ्न सकिन्छ पुण्य सर, भोजपुरी फिल्ममा खेलेर चाहिँ बिराज भट्टले गलत गरे, नेपाली फिल्म खेलेको भए हुन्थ्यो, त्यत्रो हिट भइसकेका मान्छे होइन, किन जानु पर्थ्यो होला भन्ने तपाईँलाई केही धारणा छ?
अब राष्ट्रियताको दृष्टिकोणले नापतौल गर्दा यी कुरालाई अन्यथा भन्न मिल्दैन।
मिल्दैन।
तर टाइटेनिकको हिरो लियोनार्दो डी क्याप्रोले एकचोटि भन्नुहुन्थ्यो कि कलाकारहरू beyond the country globally hit हुन सक्छन्, उनीहरूको लागि राष्ट्रियता एउटा दायरा हुन सक्छ, उनीहरू विश्वव्यापी कलाकार हुन चाहन्छन् भन्ने कुरो पनि हो।
हजुर। ए
जस्तो यो साउथ एसियन रिजनको लागि भोजपुरी फिल्महरू चलिरहेको हुन्छ र भोजपुरी सुपरस्टारको रूपमा बिराज भट्टले तहल्का मचाउनु भनेको हाम्रो लागि राम्रै हो। अब यदि मैले भनिरहेको छु, मलाई त्यस्तो सुन्नु अब त्यो त एउटा गाँड कोराकर भुँडी फोराफोर भँडास उतार्ने, बालको खाल उतार्ने, एकअर्काको खुट्टा तान्ने, यो आदि इत्यादि भन्ने कुरो चाहिँ नहुनु पर्ने हो होइन।
तर हिरो हिरोमा चाहिँ इगो किन हुन्छ पुण्य सर? तर आफूलाई घाटा हो नि यो त। हजुर।
अब एकले अर्कालाई उत्तानो टाङ पार्ने होइन। अब ए एकदम सेल्फिस मान्छे हुन् बिराज भट्ट, एकदम स्वार्थी छन्, यिनले आफ्नो स्वार्थ बाहेक केही पनि हेर्दैनन्, कुकुरे छाती छ, सिङ्गल सिङ्गल लड्छु, तिम्रो खल्तीमा दुईवटा नागरिकता भन्नुभएको छ। जयजी, यदि तपाईँसँग प्रमाण छ भने प्रमाणसहित आइदिनुहोस्। यदि उहाँले खल्तीमा दुईवटा नागरिकता राख्नु भएको छ भने बिराज भट्टजीले पहिला हामी लगाउँछौँ जुत्ताको माला, होइन भने होइन
ए बिराज भट्टलाई जुत्ताको माला सुरुमा तपाईँले लगाउनुहुन्छ?
होइन। सुन्नुहोस्, यो अर्थको अनर्थ नबनाउनुहोस्।
भन्न खोजेको मैले, यदि दुईटा नागरिकता छ भने।
यदि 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 दुईवटा नागरिकता छ भने, होइन भने झुटो आक्षेप लगाएर कुनै पनि स्टारको भ्यालु, सुपरस्टारको भ्यालु गिराउनु हुँदैन भन्ने मान्यतामा म चट्टानी अडान राख्छु।
ए समीर भट्ट भनेको अहिलेको युवाले एकदमै रुचाएका व्यक्ति होइन, उनलाई चाहिँ खुट्टा तान्नु भनेको एकदमै नराम्रो नै हो जस्तो लाग्छ मलाई, किनकि अहिलेको युवालाई चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ होइन पुण्य सर?
नम्बर 1, एकदम इन्करेज गर्नुपर्छ, इन्सपायर्ड गर्नुपर्छ। अब यहाँनिर सिङ्गल सिङ्गल भेट्छु, रिङ तयार गरौँ भन्नुभएको छ जयजी, त्यो चाहिँ सुटिङमा सम्भव होला, सुटिङ हेर्न पाइएला सम्भवतः।
त्यो गरेर काम छैन। ए अँ होइन, पहिला पहिला पनि बिराज भट्ट चाहिँ जयकिसन डराउनुहुन्थ्यो अरे।
हेर्नुहोस् है, अब हेर्नु जय किस
पहिला पहिला चाहिँ जयकिसन बस्नेतले आइज भिट्न भन्दाखेरि बिराज भट्ट डराउने रे पहिला चाहिँ।
र अब मलाई थाहा भएन, अब होइन त्यो विषयमा मलाई थाहा भएन को मसुर छ को बलियो छ।
पावर बग्लो हो कि के हो खासमा?
अब हेर्दाखेरि ज्यान खाइलाग्दो बिराज भट्टको देखिन्छ, अब तर ज्यानले हुँदैन, ब्रुसलीको पनि ज्यान सानै थियो।
विराजको छ हुँदैन।
तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जयजी भनेको अर्काले फ्याँकेको ढुङ्गा जगमा हालेर घर बनाउन सक्ने मान्छे हो।
एक्ज्याक्टली।
कतै जयकिसनजी र विराजजीको यो स्क्यान्डल पब्लिसिटीको कारण शोभित बस्नेतले विराजजी र जयजीलाई लिएर नयाँ फिल्म त बनाउँदै हुनुहुन्न, यो पनि शङ्का छ।
ए हो र, शोभित बस्नेतले चाहिँ बिराज भट्ट र जयकिसन बस्नेतलाई लिएर चाहिँ फिल्म बनाउने भनेपछि त यो त दुश्मनी होइन कि मित्रता हुने भयो त।
यस जयकिसनजी तत्काल होइन, यो दुश्मनीको सदुपयोग, यदि दुश्मनी नै हो भने, फेक दुश्मनी हो भने पनि फाइदै गरौँ, यसले केही पनि बेफाइदा गरेको छैन।
ए
त्यसकारण उहाँहरू फिल्म लाइनको मान्छे, फिल्म लाइनमा त्यही दिन्छ जो बिक्छ भनिन्छ, होइन?
त बस्नेत परिवारले चाहिँ एकदमै विरोध गरे धेरै बस्नेत परिवारले, जयकिसन बस्नेत, शोभित बस्नेत, किन बस्नेत परिवार किन खनिरहेछन्?
होइन, अब हाम्रो कहाँ अब हाम्रो जयकिसनजीको अर्धाङ्गिनीले पनि अब जयकिसनजीलाई तारिफ गर्दै होइन, यो युगमा सत्य बोल्नु बहुत जोखिमपूर्ण रहेछ, फाँसीमा चढौँ बरु भन्ने टाइपले भन्नुभएको छ।
हजुर हो। ए हो र, कहिले?
अब यस्तो छ होइन, मैले कता कता देखाएको थिएँ होइन, तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जयकिसनजी र बिराज भट्टजी मिलेर जानुहोस्, मिलेर जानुहोस्।
ए हो र।
तपाईँहरूको मिल्ती गर्नुपर्छ, तपाईँहरू एकअर्काको दुश्मन होइन, दोस्त हो, एकअर्कामा तपाईँहरू हमदर्द भएर जानुहोस्। दिपक राज गिरीलाई पनि अब हुनसक्छ दिपक राज गिरीजीको प्रमोसन गर्न, त्यो फिल्मको तारिफ गर्नको निम्ति जमेर तारिफ गर्न जयकिसनजीले कसर बाँकी राख्नु भएको छैन। रामायण आउँदैछ, पल शाह
मैले भन्न खोजेको 12 गाउँको नाम लिइदिनुहोस् न जय सर, 12 गाउँको नाम लिँदा के फरक पर्छ भने होइन, उहाँले चाहिँ भदौ 24 गते रामायण हेर्नु होला भनेर अरू अरू प्रमोसन गरिरहनु भएको छ, 12 गाउँको त नामै लिनुहुन्न।
होइन, रामायण पनि हेर्ने नि हो, के भयो त?
ठिक छ त, हेर्ने 12 गाउँ भनिदिँदा के हुन्थ्यो त?
24 सुन्नु,
24 गाउँ भन्नुहुन्छ, कहिले 52 गाउँ भन्नुहुन्छ।
24 गते नै तपाईँले टिकट लिएर तपाईँ 12 गाउँ हेर्नुहोस्, रामायण हेर्नुहोस्, पछि छक्का पन्जा पनि हेर्नुहोस्, सब हेर्नुहोस्। एकै दिन हेर्नुपर्छ भन्ने छैन, फुर्सद छ भने 2-3 सो भ्याइदिनुहोस्।
ए रामायण चाहिँ भदौ 21 गते हो कि? असोज 24 गते चाहिँ 12 गाउँ अनि छक्का पन्जा ज्वाइँ साहब।
ए भदौ 21 गते रामायण, भदौ 21 गते हेरिदिउँ, सफल बनाइदिउँ।
हजुर।
जबरजस्त एक्सन छ है, अहिले साउथको मुभीलाई बिर्साउने खालको एक्सन मैले यो 12 गाउँमा पनि देखेँ, प्लस पल शाहको पनि जबरजस्त छ।
अनि पल शाहको फिल्म पनि देख्नुभयो नि रामायणमा।
अब समीर भट्ट डेब्यू मुभीमा जसरी उनले इनिङ गर्दैछन्, जसरी उनको एउटा भव्य रूप देखिएको छ, त्यो हेर्दा ज्याकी श्राफको छोरो टाइगर श्राफ हाबी भए जस्तै म देख्छु।
ए
सिक्स प्याक बडी छ, जबरजस्त व्यक्तित्व छ।
फेरि जयकिसन दाले के भन्नु भन्दाखेरि त्यो समीर भट्टको जुन पोस्टर आएको छ नि 12 गाउँमा, त्यो चाहिँ फेक हो अनि रियलमा मैले देखाएको छु भनेर भन्नुभयो होइन। खास उहाँको सिक्स प्याक छैन क्या हो?
होइन, अब कहिले देख्नुभयो? बलिउडमा पनि त सिक्स प्याक कति डुप्लिकेट छ नि त, शाहरुख खानको सिक्स प्याकै थिएन ओम शान्ति ओममा भनिन्छ होइन, त्यो ठुलो कुरो भएन।
हो। अनि सिक्स प्याक बनाउनुलाई त 4-5 महिना बनिहाल्छ नि।
होइन, सिक्स प्याक ठुलो कुरो भएन, अभिनय ठुलो कुरो हो।
एक्ज्याक्टली।
नाना पाटेकरको कति प्याक छ? 6, 7, 8 कति प्याक छ? अमिताभ बच्चनको कति छ? त्यो चाहिँदैन। त्यसकारण महानायक राजेश हमाल दबङ हुनुहुन्छ, बेग्लै कुरा हो, एक्सर्साइज गर्नुहुन्छ। बिराज भट्ट भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको एउटा गौरव हो, इज्जत हो। बिराज भट्ट एक्सन नायक हो, बिराज भट्टको म फ्यान हुँ। जयकिसनजीलाई पनि माया गर्छु। एकछिनपछि तपाईँले एउटा प्रश्न सोध्ने खतरा छ, जयकिसन बस्नेतजी कि बिराज भट्ट भनेर, होइन?
मैले यही भन्दै थिएँ, के भन्नुहुन्छ, बिराज भट्ट भन्नुहुन्छ कि जयकिसन बस्नेत?
धर्म सङ्कट।
एक नम्बरमा कुन राख्नुहुन्छ?
मेरो दाहिने आँखा कि देब्रे, दुवै आँखा मलाई प्यारो छ।
ए भनेपछि एक नम्बरमा राख्दा चाहिँ बिराज भट्ट हो, बिराज भट्ट हो।
यद्यपि मित्र सुन्नुहोस्, मित्र साथीभाइको हिसाबले जयकिसन बस्नेतजी र अभिनेताको हिसाबले बिराज भट्ट।
ए अभिनेताको हिसाबले चाहिँ बिराज भट्ट अनि साथीको हिसाबले चाहिँ जयकिसन बस्नेत, दुवैलाई मारमा नपर्ने गरी तपाईँले मजाले मिलाएर बोलिदिनु भयो कि।
होइन, दुवै मेरो लागि राम्रो हो, तर जयकिसनजीले अहिलेको समयमा बठ्याइ गरिरहनु भएको छ। तपाईँले उहाँको बठ्याइ बुझ्नु भएको छैन। अब बठ्याइ हो, नयाँ फिल्ममा शोभित बस्नेतले लगानी गर्नुहुन्छ र त्यसमा जयकिसनजी र विराजजीको टक्कर भएको, टक्कर दुई मुटुको टाइपको मुभी आउनेछ।
भट्ट्याइ हो यो।
त्यो जबरजस्त हिट गराउनको निम्ति एउटा मसला पनि घोलेको हुनसक्छ। समीर भट्टलाई पनि शुभकामना। अब डेब्यू 12 गाउँमा उनले डेब्यू गरेका छन्, उनको सुखद रहोस्। यो नेपोटिजम होइन, यो नातावाद होइन, कृपावाद होइन, फरियावाद होइन, दुवैजना अगाडि बढ्नुपर्छ। म यो भन्छु समीर भट्ट र त्यसपछि अब बिराज भट्ट जो भोजराज भट्टको रूपमा धनगढीबाट आउनुभएको थियो, धेरै मेहनत गर्नुभयो।
मेहनत गरेर हेर्नुहोस् त। तर पहिलाको डन भन्छन् नि उहाँलाई, बिराज भट्टलाई धनगढीको हो।
खै अब मलाई थाहा छैन यार, अब म सबै होइन, अब जयकिसनजीले भन्नुभयो भने अब होला त, डन भने सबै नराम्रो होइन नि त।
जयकिसन दाइले भनेको कुरा भने मैले है। सरी, किशोर खतिवडा, पछि त किशोर खतिवडा पनि डन हुँदो रहेछ होइन।
हो र, खै मलाई त्यो थाहा भएन। जे होस्, अब एउटा कुरा के छ भने म फिल्मी क्षेत्रको ठुलो पण्डित होइन, पण्डितहरूलाई सोध्नुपर्छ।
हजुर थाहा पाउनु भएन होला।
मेरो विचारमा हो, तपाईँले किशोरजीको नाम लिनुभयो, किशोरजी पनि ट्यालेन्टेड मान्छे हो, I like very much.
हो।
त्यसै गरी अब अहिले तपाईँलाई म के भनौँ, जस्तो यो सस्पेन्स थ्रिलर टाइपको जुन कन्ट्रोभर्सी आयो नि, त्यो कन्ट्रोभर्सीले बिराज भट्टको मुभीलाई हिट गराउँछ कि फ्लप गराउँछ भन्दा थप मसला दिन्छ र हिटै गराउँछ। जयकिसनजीको यो यदि 12 गाउँ हिट भयो भने जयकिसनजीको पनि नेगेटिभ कन्ट्रिब्युसन रहनेछ, हाम्रो पनि कन्ट्रिब्युसन रहनेछ र सम्भवतः शोभित बस्नेतजी जस्तो चलाख डिरेक्टरको लागि यो एउटा यस्तो गरम मसला हुनेछ, उहाँले तत्काल पटकथाकारलाई भनिसक्नुभयो होला शुभमजीहरूलाई लेख्नुहोस् भनेर, होइन शिवमजीलाई।
ए शिवम।
अब यो नयाँ आउन सक्छ है, नभए जयकिसनजीले बनाइदिन बेर छैन, किनभने बद्रीबहादुरको अपार सफलतापछि नयाँ फिल्मको रूपमा 13 गाउँ आइदिन सक्छ।
हो है। ए हो र।
हो, जयकिसनजी र उसले 13 गाउँ ल्याइदिन सक्नुहुन्छ शोभितजीले, चमत्कारै हुन्छ, चमत्कार।
ए तेरो गाउँ ल्यायो भने चमत्कार हुने भयो त। हस् पुण्य सर, समय र संवाद हजुरलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you so much.